केटाहरूको रेगुलर मर्निङ एक्सर्साइज सुरु भइरहेछ।
के को रेगुलर देखावटी एक्सर्साइज हो यो। भल्गर भल्गर कुरा नगर है साथी, तिमी भिडियोमा छौ।
ल 35 सेकेन्डमा सकियो।
ल ल ल
केटाहरू चाहिँ यसरी ट्राभल गर्दैछन्, कोही कुटाइ खाँदैछन् जबरजस्ती। यो भाइले चाहिँ बिचको भाइले बिचमा लफडा गराएको थियो, केटाहरूले समातेर हालिसक्यो गाडीमा।
चस्मा लाएन, चस्मा खै तेरो?
क्याप चाहियो, Cap चाहियो, क्याप चाहियो, क्याप चाहियो।
क्याप they. के नै अनुहार छ र तेरो? मैले डढे अनुहार अझै डढ्छ भन्छ, मैले यस्तो डढे अनुहार छ अझै डढ्छ भन्छ।
भयो।
ल साइड राम्रोसँग ल।
ठिक छ, भयो।
5 बजीसम्म, 4:30 5 त्यही भयो भने चाहिँ एकचोटि भोलि आइहाल्यो भने, होइन भने चाहिँ कन्टिन्यू भयो होइन।
त्यही भयो भने चाहिँ अब कन्ट्याक्ट चाहिँ गर्नु न।
तपाईँ नार्सिङै बस्नुहुन्छ?
म नार्सिङ बस्छु, पातपानीमा चाहिँ मैले रेन्टमा दिएछु। म पनि फार्म छ कि मेरो 5 बजी उठेदेखि चलेको छ यो।
हुमखोला, ल हुमखोला चाहिँ आइपुग्यो।
ब्रेकफास्ट खाएको होइन तपाईँहरू?
ब्रेकफास्ट खाएको हो,
अब 1.5 घन्टामा चाहिँ ठ्याक्क माथि फुतफुते पुगिन्छ। लन्च चाहिँ त्यहीँ गर्दा हुन्छ मेरो सल्लाह।
1:30मा ठिकै हुन्छ।
नत्र भने खाना त यही पनि पाउँछ।
ल केटा हो, पुगियो, यतै हो हुमखोला। हामफाला हामफाला।
खाना आइदिन्छ र है।
ल हामी यहाँ हुमखोलामा चिया खाँदैछौँ भर्खर।
लिनु नि अलिकति माथि। लाग्दैन अरे हौ माथि।
गाडी अब यहाँभन्दा माथि जाँदैन रे।
मैले एक पनि फरक नपरे होइन त।
यसो हेर्छु
यहाँबाट लगभग कति कति टाइममा पुग्छौँ रे? 2 घन्टामा कता पुग्छौँ? फुटफुटेमा हो,
होइन, फुट फुटे फुटफुटे।
सदीखर्क रे, सदीखर्क फुटफुटे वाटरफल, फुटफुटे वाटरफल,
सदीखर्क। फुटफुटे वाटरफल सदीखर्क हुँदै हामी आज भुस्केट मेलासम्म होइन त,
गुप्त फाङ। हामी अहिले यहाँ यो के हुनखोलामा आइपुगेको छौँ।
भुस्केट मेलासम्म।